बैतडीको मेलौली नगरपालिकाको चौथो नगरसभा सम्पन्न भएको छ। आगामी आर्थिक वर्ष 2076-77 को नीति, कार्यक्रम तथा बजेट प्रस्तुत गर्दै नगरसभा सम्पन्न गरिएको हो। आगामी आर्थिक वर्षका लागि नगरपालिकाले कुल 37 करोड 65 लाख 89 हजार बजेट पेश गरेको छ।
गरेर अगाडि बढ्यौँ र एकाअर्काप्रति सहयोगको भावना लिएर अगाडि बढ्यौँ भनेपछि निश्चय नै यो अहिलेको आवश्यकता र यो हाम्रा नीति कार्यक्रमहरू सफल हुनेछ। अब यसलाई बुझ्नुको लागि यदि यहाँहरूलाई कम छ भनेपछि हामी वडा अध्यक्षज्यू मार्फत वडा।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सबै क्षेत्रको समानान्तर विकासलाई केन्द्रित गरिएको नगरपालिकाका उपप्रमुख राधाकुमारी ओझाले जानकारी दिनुभयो।
एकजना कृषकलाई च्याउ खेतीको विशेष प्रोत्साहन गरिनेछ। साथसाथै मौरी पालनमा पनि जोड दिइनेछ। किसानको आर्थिक स्तर वृद्धि गर्न फलफुल खेतीतर्फ ओखर, सुन्तला, मौसमी, अनार, नासपति, कागती, निम्बु, आरोगड, आँप, लिची, किमी, केरा इत्यादिमा जोड दिइनेछ।
नगरपालिकाले पूर्वाधार निर्माणमा स्थानीयको सक्रियता बढाउने लक्ष्य लिएको जनाएको छ।